हेलो साथीहरू, फाइनली म अहिले ऋषिकेशमा पुगेको छु र फाइनली म ऋषिकेशमा पुगेको छु अहिले। यो ऋषिकेशको त्रिवेणी घाट हो। यहाँ चाहिँ गङ्गा स्नानको लागि मान्छेहरू धेरै नै आउँछन्। तपाईँहरू देख्न सक्नुहुन्छ टोटली मान्छेहरू नुहाइरहेका छन् र यो ऋषिकेशको त्रिवेणी घाट हो। यहाँ धेरै मान्छेहरू टाढा टाढाबाट, भारतको हरेक कोना कोनाबाट यहाँ चाहिँ मान्छेहरू दर्शनको लागि र एउटा आफ्नो आस्था, एउटा विश्वास र एउटा आस्था आफ्नो हिन्दू धर्मको मुताबिक यो ठाउँमा चाहिँ गङ्गा स्नान गर्न, एउटा मुक्तिको लागि चाहिँ टाढा टाढाबाट मान्छेहरू यहाँ चाहिँ दर्शन गर्न आउँछन्। तपाईँहरू यो पछाडि शिवजीको मूर्ति देख्नुहुन्छ, यो पछाडि ठुलो, यो चाहिँ म ब्याक साइडबाट छु अहिले। र धेरै नै राम्रो माहौल बनेको छ आजभोलि साउनको महिना। त्यहाँ धेरैभन्दा धेरै यात्रीहरू यो ठाउँमा तीर्थ दर्शन गर्न आइरहेका छन्। यो तपाईँले यो बगिरहेको खोला देख्न सक्नुहुन्छ। यो खोला चाहिँ गङ्गा नदी हो, जो चाहिँ गङ्गोत्रीबाट बगेर यो ऋषिकेश हुँदै यो उता, के भन्छन्, यो युपी हुँदै बनारस हुँदै यो चाहिँ बङ्गालको खाडीमा गिर्छ। यो भारतको सबैभन्दा लामो नदी हो, जो चाहिँ एउटा जनरल नलेजको हिसाबमा हामी जान्न सक्छौँ कि भारतको सबैभन्दा लामो नदी चाहिँ गङ्गा नदी। र यो गङ्गा नदी चाहिँ उत्तराखण्डको गङ्गोत्रीदेखि यो चाहिँ यसको गौमुखमा चाहिँ यसको उद्गमन स्थल छ। र तपाईँ कहिले पनि यो लोकेसनमा आउन सक्नुहुन्छ। यो ऋषिकेश त्रिवेणी घाटमा पर्छ। जस्ट ऋषिकेशमा आएर त्रिवेणी घाट भनेर तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ दर्शनको लागि आउनुहोस्, आफ्नो आस्थाको लागि आउनुहोस्, नुहान धुन कुनै पनि प्रकारको एउटा मनोरञ्जन, एउटा धार्मिकता, एउटा सांस्कृतिक रूपले पनि तपाईँ यो ठाउँमा आउन सक्नुहुन्छ।